सो देख्न सक्नुहुनेछ। यता बाँकी नै छ अझै धान रोप्न, त्यहाँ माथितिर सकिसकेको छ। यहाँबाट तल पाखाबारीलाई पानी झारिँदैछ, दुई हल लाएर जोतिँदैछ ड्याङ्का ड्याङ। यता पनि रोपिसक्यो। यहाँ पहिला तल खाजा खाएर पहिला तल रोपिसकेर त्यसपछि यहाँ अहिले खतरा कुदाइन्छ है गोरु। दाँते यहाँ चाहिँ दाँते लाउनु पर्दैन। पानी सकिन आँट्यो, यहाँ फुल थियो। हजुर, त्यो उतापट्टिको चाँदी हो के हो? त्यहाँ चाहिएका परबाट भत्काउनु पर्यो। राख्नु राख्नु। पानी सकिन आँट्यो, यताबाट पठाइदिनु पर्यो ड्याङ। ल र स्वाम्मी ल जा। गाह्रो गाह्रो गाह्रो। ठिक छ एलिस, मजा आयो? पानी परिसक्यो माथि आकाशबाट ड्याङ्गे लाएर हरियाली धान माथिबाट। हजुर, यहाँबाट पानी झारेर यताबाट लगेर टक्क यहाँबाट फेरि पाइप लाएर तल डाइरेक्ट माथिबाट आएको छ पानी। यहाँनिर यता धान रोपिसकेको छ, यहाँ पनि।
अलि धक्का पाउँदैन नि लाटे यस्तो गोरु।
यहाँ अलिकति यतालाई थोरै। यता अलि सुके, यता अलि सुके त के?
पर्दैन
बोक्दाखेरि अलि फेरि जाँदै छिटाउनको पनि गाह्रो हुन्छ।
बोक्दाखेरि होइन, झनै लड्यो यार।
कुदाउँदैन नि त गोरु।
तिमीलाई पनि।
म चाहिँ अहिले यता यो पानी आउने ठाउँमा पानी फर्काउन जान आँटिरहेको छु होइन। अनि यसको चाहिँ निकै नै टाढा छ। अघि मैले ल्याएको थिएँ, तपाईँहरूलाई त्यो चाहिँ भिडियो देखाउन सकिनँ होइन, अलि छिटो जानु परेको कारणले गर्दाखेरि देखाउन सकेको थिइनँ। अहिले चाहिँ यसको मुहान कहाँनिर छ त होइन, त्यसको बारेमा तपाईँहरूलाई बताइदिनेछु म। अहिले म यस्तो बाटोबाट हिँड्दै यो पानीको यो सिधा हिँड्दै म जानेछु। यो कुना कुना कुलो छ, म यताबाट जान चाहेँ अहिले चाहिँ। अनि यो पानी चाहिँ पर ढुङ्गे खोला भन्ने ठाउँबाट आएको पानी रहेको छ। अहिले म तपाईँहरूलाई ती पुगेर भेट्नेछु, ढुङ्गे खोला पुगेर है त। सो गाइज, अहिले चाहिँ म अनि त्यो अघि मैले भने ठाउँमा आइसकेको छु पानी निभाउनका लागि। म तपाईँहरूलाई गुगल म्यापबाट देखाइदिन्छु म कहाँदेखि कहाँसम्म आइपुगेँ त पानी निभाउन। धान रोप्न त अब सजिलो छ होइन, सजिलो सबै कुरा गाह्रो छ। अनि धानको चामल बजारमा चामल किन महँगो हुन्छ त होइन, त्यसको विषयमा पनि तपाईँहरूले यो भिडियो हेर्नुपर्ने हुन्छ है। अनि म चाहिँ अहिले यो यसको मुहान त कहाँ योभन्दा पर म त्यो गुगल म्यापबाट देखाइदिन्छु, त्यो पनि त्यहाँदेखि आएको पानी यो तपाईँहरूले अहिले देखिरहनु भएको छ त्यो गुगल म्यापबाट हो, त्यसको त्यहाँबाट आएको पानी होइन, यहाँ आएको यो पुरै यसरी नै बनाएर यहाँबाट यता जाने छ। यहाँबाट यता चाहिँ यहाँबाट पाइप रहेको छ। अनि आधी उँधो कोही उधेर्नु सक्नुहुनेछ। यो पावर हाउसको लागि पनि पानी आएको छ। अनि यता पनि धान रोप्नको लागि पनि प्रयोग गरिन्छ। यहाँको लोकल लाइन चाहिँ दिनभरि बत्ती आउँदैन असार बेला चाहिँ होइन, असार साउनसम्म यो खेतबारीको लागि प्रयोग गरिन्छ यो पानी। बेलुका बेलुका चाहिँ आउँछ, अहिले चाहिँ आउँदैन है। अनि गुगल म्यापबाट देखाइदिन्छु म कहाँदेखि कहाँसम्म आएँ, यसको मुहान कहाँ छ होइन, सब म तपाईँहरूलाई गुगल म्यापबाट देखाइदिँदैछु, हेर्नु होला है। ल अब म यो पानी बन्द गर्छु, त्यहाँबाट फेरि फर्केर उतै जानेछु है त। माथिबाट आइरहेछ पानी त ठुलो, म यो अब यहाँनिर हाल्नुपर्ने हुन्छ। यो देख्न सक्नुहुनेछ यहाँबाट टक्क यो कुनामा अघि मैले आइवरी झिकेर गएको थिएँ, झिकेर उँधो त्यहाँ थुनेर त्यो खोलिदिनु पर्ने हुन्छ। अनि म जान्छु। यतिन्जेल भिडियो हेरेर बस्नुहुने महानुभावहरूलाई धन्यवाद दिँदै आजको भिडियोबाट बिदा लिने टाइम भइसकेको छ। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला है। फेरि पनि मिल्नेछौँ यस्तै मजेदार भिडियोमा होइन। अब एक दुई ठाउँ बाँकी छ हाम्रो धान रोप्नुपर्ने, अनि त्यसको पनि म भिडियो जति सक्दो हाल्ने कोसिस गर्नेछु, नभए अरू नै भिडियो आउनेछ भन्दै बिदा लिन चाहन्छु। हस् त, नमस्ते, जय नेपाल।